माघ 1 गते माघे संक्रान्तिकै दिनबाट यी तीन राशिलाई धनको वर्षा हुनेवाला छ। यी तीन राशिको चम्किनेछ भाग्य। यी तीन राशिलाई अत्याधिक राम्रो शुभफल प्राप्त हुनेवाला छ। आदरणीय श्रद्धालु भक्तजनहरू, यदि तपाईहरूको यी तीन राशिमध्ये एउटा मात्रै राशि पर्दछ भने पनि सम्झनुहोस्, तपाईको यो माघ महिनामा भाग्योदय हुनेवाला छ, तपाईको विशेष काम बन्नेवाला छ। हेर्नुहोस्, 2081 साल माघ 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर धनु राशिबाट यहाँनिर मकर राशिमा गए सँगसँगै तीनवटा राशि यति लक्की साबित रहनेछन् कि जसलाई माता लक्ष्मीको साक्षात कृपा प्राप्त हुनेछ, माता श्री स्वस्थानीको विशेष कृपा प्राप्त हुनेवाला छ। सबैभन्दा पहिलो राशि यहाँनिर सिंह राशि पर्न गएको छ। जुन सिंह राशि हुने महानुभावहरूका लागि माघ महिनामा बेसमार धनको लाभ हुनेछ, नबनेका कामहरू तपाईका बन्नेछन्, आर्थिक स्थिति तपाईको अत्याधिक मजबुत हुनेछ। शत्रु वाद विवाद मुद्दा मामला जस्ता कुराहरूमा तपाईले रिलिफ पाउनुहुनेछ, त्यसमा विजय हुन सक्नुहुनेछ। वैदेशिक यात्रा, वैदेशिक व्यापार तपाईको सफल रहन सक्नेछ। तपाईले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि हुने महानुभावहरूका लागि माघ महिनामा सूर्य ग्रहको ग्रह गोचर अत्याधिक राम्रो रहेको छ। यसमा पनि तपाईहरूले अझ सूर्य ग्रहको पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने त्यो सुनमा सुगन्ध हुनेछ। माघ 1 गतेबाट अत्याधिक लाभ हुने दोस्रो भाग्यमानी राशि स्वयं वृश्चिक राशि पर्न गएको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, वृश्चिक राशि हुने महानुभावहरूलाई यति बेला शनि ग्रहको साढे साती अडैया दशा चलिरहेको छ। अडैया दशा चले तापनि माघ 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तनले भने यहाँनिर वृश्चिक राशि हुने महानुभावहरूलाई महालक्ष्मीको विशेष कृपा, माता श्री स्वस्थानीको विशेष कृपा प्राप्त हुनेवाला छ। धन आय आर्जनका स्रोतहरू बन्नेछन्। साझेदारीमा, पार्टनरसिपमा तपाईले केही नयाँ कार्यहरू गर्न सक्नुहुनेछ। तपाईका सुखका दिनहरू आएका छन्। नयाँ घर, जग्गा, जमिन, सवारी साधनहरू तपाईले खरिद गर्न सक्नुहुनेछ। तपाईका आँटे ताकेका कामहरू सम्पन्न हुनेछन्। वैदेशिक यात्रा, वैदेशिक व्यापारबाट तपाईले लाभ लिन सक्नुहुनेछ। शत्रुहरू परास्त हुनेछन्, शत्रुहरू पराजय हुनेछन्। शत्रुमाथि विजय प्राप्त गर्ने योग तपाईहरूका लागि बनेको छ। माघ महिना तपाईका लागि अत्याधिक लक्की साबित रहनेछ। र अर्को भाग्यशाली राशि यहाँनिर रहेको छ मीन राशि। यद्यपि मीन राशि हुने महानुभावहरूका लागि यति बेला शनि ग्रहको साढे साती दशा चलिरहेको छ। साढे सातीमा पनि आद्य साढे साती दशा छ। त्यसले गर्दाखेरि पीडित भइरहेको अवस्थामा माघ महिनामा भने ठुलै सफलता प्राप्त हुने देखिन्छ। यहाँनिर मीन राशि हुने महानुभावलाई मीन राशिका सुखका दिनहरू आउनेछन्, दुःखका दिनहरू समाप्त हुनेछन्, सुख सौभाग्य तपाईको बढेर जानेछ। दिन प्रतिदिन तपाईलाई माघ महिनामा राम्रो हुनेछ। तपाईहरूले आँटे ताकेका कार्यमा सफलता मिल्नेछ, सन्तुष्ट हुन सक्नुहुनेछ। तपाईले नयाँ घर, जग्गा, जमिन, सवारी साधनहरू खरिद गर्न सक्नुहुन्छ भन्ने योग मीन राशि हुने महानुभावहरूका लागि बनेको छ। मित्रहरू, सिंह राशि, वृश्चिक राशि र मीन राशि हुने महानुभावहरूका लागि माघ 1 गतेबाट बन्ने सूर्य ग्रहको राशि परिवर्तनले अत्याधिक राम्रो शुभफल प्राप्त हुनेवाला छ। यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा आफ्नो चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा काठमाडौँमा भेटेर ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ भने मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। काठमाडौँमा भेट्न नसक्ने विदेशमा रहेका जनहरूले अथवा देशको काठमाडौँभन्दा बाहिर रहेका जनहरूले मलाई घरमै बसी बसी फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी पनि चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन व्यक्त गर्दै अहिलेको बसाइबाट भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।